ओम शान्ति, ओम शान्ति। आज मिति 2079 साल वैशाख 28 गते बुधबार, 11/5/2022। बाबाको साकार महावाक्य। बाबाले मुख्य सारमा भन्नुभएको छ, मिठे बच्चे, तिमी नै धेरै समयदेखि बिछुडेका हौ। तिमी नै धेरै समयदेखि बिछुडेका हौ। तिमीले नै पुरा 84 जन्मको पार्ट खेलेका छौ। तिमीले नै पुरा 84 जन्मको पार्ट खेलेका छौ। अब तिमीलाई दुःखको बन्धनबाट, अब तिमीलाई दुःखको बन्धनबाट, कमलाबेन अगाडि कुर्सीमा आउनु। दुःखको बन्धनबाट कहाँ जानु छ?
परमधाम सुखको सम्बन्धमा, सुखको सम्बन्ध,
सुखको सम्बन्धमा जानु छ। त्यसैले के गर्ने? त्यसैले के गर्न पर्यो? दुःखको बन्धनबाट अब छुट्ने हो, सुखको सम्बन्धमा जाने हो भनेपछि के गर्न पर्यो त?
अपार खुसी बाबा, अपार खुसी।
खुसीमा रहन पर्यो।
खुसीमा।
अब म बन्धनबाट मुक्त हुँदैछु भन्ने थाहा भएपछि खुसी रहनु परेन त, हैन? जेलमा बसेकोले अबको 15 दिनमा म छुट्दैछु भनेपछि कति खुसी हुन्छ। अबको 15 दिनमा म छुट्दैछु भनेपछि उसलाई कति खुसी लाग्छ। अबको एक हप्तामा म छुट्ने हो भनेपछि उसलाई कति खुसी लाग्छ। त त्यस्तै बाबा भन्दै हुनुहुन्छ, हैन, तिमी पनि अब देहको सम्बन्ध, वस्तु, वैभव, पदार्थ, हैन, 84 जन्मको पाठ खेल्यौ, हैन, यसको यो सबै दुनियाँमा बन्धनमा फस्यौ। अब यो बन्धनबाट छुटेर सुखको सम्बन्धमा जानु छ। त्यसैले अपार खुसीमा रहने गर। त्यो खुसी हुनु पर्यो। खुसी भएपछि के भनिन्छ? त्यो खुसी पनि कस्तो खुसी भन्नुहुन्छ बाबा? त्यो खुसी स्थायी खुसी हुनु पर्यो, हैन, एकछिनको खुसी होइन कि स्थायी खुसी। त बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमी नै धेरै समयदेखि बाबासित बिछुडेका हौ। तिमीले नै 84 जन्मको पाठ खेलेका छौ। 84 जन्मको पाठ कसले खेलेको हो?
हामी
कसले खेलेको हो?
ब्राह्मण।
हामीले। पक्का हो नि कि अर्कै हो?
पक्का हो, होइन, हामी नै
हामी त पूर्व जन्ममा के थियौँ के थियौँ है, कुकुर बिरालो के थियौँ, बल्ल आएर मान्छे बनेको।
मान्छे आफै।
बाबा भन्दै हुन्, त्यही त छ नि मान्छेको, पहिला के थिए के थिए, कुकुर बिरालो किरा फट्याङ्ग्रा चराचुरुङ्गी के थिए, बल्ल बल्ल आएर मान्छे बनेको भन्छन् नि। त कति ज्ञान बाबाले भन्नुहुन्छ, हैन, अधुरा ज्ञान छ दुनियाँमा। त्यो अधुरा ज्ञान भएको कारणले गर्दा उनीहरूलाई त्यो प्राप्ति छैन, सुन्न मात्रै छ तर प्राप्ति जीवनमा छैन। त्यसैले बाबाले भन्नुहुन्छ, तिमी आत्मा नै 84 को पाठ खेल्ने आत्मा हौ, तिमी नै दुःखको बन्धनमा बाँधिएका हौ र तिमी नै फेरि अब यस बन्धनबाट छुटेर सुखको सम्बन्धमा जानु छ। भगवानले आएर स्मृति दिलाउँदै हुनुहुन्छ, भगवानले आएर हाम्रो जन्म मरणको बारेमा बताउँदै हुनुहुन्छ कि तिमीले आफ्नो जन्मलाई जानेका छैनौ, मैले बताउँछु हे अर्जुन भनेर जो गीतामा भनिएको छ, त्यो अर्जुन त हामी नै हो नि, जसलाई भगवानले आएर दैनिक रूपमा पढाइरहनु भएको छ, दैनिक रूपमा स्मृति दिलाइरहनु भएको छ। तिमी नै देवता घरानाको आत्मा हो, तिमी नै 84 जन्म भोगेको आत्मा हो, तिमी नै मेरो कल्प पहिलावाला बच्चा हो, हैन? बाबाले कति स्मृति दिलाउनु भएको छ। त्यसकारणले यी सबै कुराहरूको स्मृतिमा रहेर बाबा भन्नुहुन्छ अपार खुसीमा रहने गर। प्रश्न, अपार खुसी कुन बच्चाहरूलाई सदा रहन सक्छ? अपार खुसी, अपार भन्ने पारै छैन, नाप नै छैन के, जसको तौल नाप केही छैन। यस्तो अपार खुसी कसलाई रहन सक्छ? कुन बच्चालाई रहन सक्छ? ल भन्नु। बाबाले 6वटा पोइन्ट बताउनु भएको छ, कुनै न कुनै पोइन्ट त भन्नु पर्यो।
यो रुहानी पढाइ पढ्न पाएकोमा, ईश्वरीय विद्यार्थी हुन पाएकोमा,
पायो भने, पाएकोमा,
किनभने अब अतीन्द्रिय सुख प्राप्ति गर्दै कर्मातीत अवस्थामा हामी जाँदैछौँ, गइसक्यौँ, सम्पूर्णता प्राप्त गरिसकेका छैनौँ। त्यो बाटो हामीले सिक्ने मौका पाइरहेका छौँ। सबभन्दा बढी खुसी त्यसमा छ। अब यो छवटा पोइन्टमा त अब यो पोइन्ट पोइन्ट जाँदाखेरि
हैन, अब कुन बच्चालाई अपार खुसी हुन्छ भन्नु बाबाले, अब त्यो कुन बच्चा होला भन्ने कुरा अब भन्न पर्यो।
त्यो ईश्वरीय ज्ञान प्राप्त गर्ने बच्चा
ईश्वरीय ज्ञानमा पनि अब कोही धेरै थरी थरीका छन् नि त बच्चाहरू, सबै एउटै त छैनन्, हैन त? कोही बाबा पाएर सन्तुष्ट होलान्, कोही बाबा पाएर ए यस्तै रहेछ बाबा पाए नि भन्ने पनि होलान्, होइन त? भनेपछि कुन बच्चालाई सदा त्यो अपार खुसी रहन सक्छ भनेर बाबाले 6वटा पोइन्ट बताउनु भएको छ।
जुन बच्चाहरूले बाबाप्रति निश्चित छन्,
निश्चय निश्चय
निश्चय हुनु पर्यो पहिलो कुरा। त्यसपछि र अनि बाबाले आएर अब पढाइराख्नु भएको छ, राजयोग सिकाउनु भएको छ, पतितबाट पावन बनाउँदै हुनुहुन्छ, विश्वको मालिक बनाउँदै हुनुहुन्छ।
त्यो स्मृति
अब यता यी त धेरै कुराहरू छन् नि त, यिनै कुराहरूमा
विश्वको मालिक बनाउने, तीनों कालोका त्रिकालदर्शी बनाउने बाबालाई देखेर खुसी त त्यसै भइहाल्छ।
बाबाले भन्नुभएको छ मुरलीमा, ईश्वरीय ज्ञान लिएर पढाइ पढेपछि सम्पूर्ण कुराहरू त्यहीँभित्र निहित हुन्छन् भनेर भनिसक्नु भएको
त्यहीँभित्र।
बाबालाई नारायण बनाउने, त्रिलोक सफा सुनाउने, त्रिनेत्री बनाउने, त्यस्तो बाबालाई खुसी त्यस्तो बनाउने बाबा कहाँ पाइन्छ?
अच्छा, अब त्यो स्मृति हुनु पर्यो नि त आफूलाई, त्यसको स्मृति चाहियो। बाबा भन्दै हुनुहुन्छ उत्तरमा, जसलाई निश्चय छ। अब जसलाई के निश्चय छ, ती 6वटा कुरा बाबाले भन्दै हुनुहुन्छ। 6वटा कुरामा निश्चय हुन पर्यो। यसो त धेरै निश्चय छ, धेरै कुराहरू बाबाले, ज्ञानको सागर बाबा हो, धेरै कुरा बताउनुहुन्छ, तर त्यसमा पनि आज मुख्य बाबाले 6वटा पोइन्ट बताउनु भएको छ। जसलाई निश्चय छ कि बाबा मलाई विश्वको मालिक बनाउन आउनुभएको छ, हैन? जसलाई यो निश्चय छ कि बाबा मलाई के बनाउन आउनुभएको छ, विश्वको मालिक बनाउन आउनुभएको छ, पहिलो पोइन्ट। दोस्रो, मेरो सच्चा बाबा उही गीताको, मेरो सच्चा बाबा उही गीताको सच्चा ज्ञान सुनाउन आउनुभएको छ, हैन? मेरो सच्चा बाबा, हैन, झुटा बाबा होइन, हैन, एकछिनको दुई दिन दुई चार दिनको बाबा होइन, मेरो सच्चा बाबा, मेरो कल्प कल्पको बाबा मलाई सच्चा ज्ञान सुनाउन आउनुभएको छ।
सच्चा बाबा।
तेस्रो पोइन्ट, म आत्मा अहिले ईश्वरको गोदमा बसेको छु। म आत्मा अहिले ईश्वरको गोदमा बसेको छु। म आत्मा यस शरीर सहित बाबाको बनेको छु। म आत्मा यस शरीर सहित बाबाको बनेको छु, हैन? कतिवटा कुरा भन्न बाबाले, हैन?
चारवटा।
म आत्मा अहिले ईश्वरको गोदमा बसेको छु, म आत्मा यस शरीर सहित बाबाको बनेको छु। अहिले शरीर छोडे त छोडिहाल्यो, बाबाको बन्ने त शरीर हुँदै हो नि, हैन? त यो शरीर पनि बाबाको, शरीर सहित बाबाको बन्नु भनेको यो शरीर पनि मैले कसलाई दिएँ? बाबालाई दिएँ, बाबाको सेवामा लगाइदिएँ, हैन? यस शरीरबाट अब मैले कुनै पनि विकर्म गर्दिनँ भनेपछि त यो शरीर पनि के भयो त? बाबाको भयो। यो श्रीमतमा चल्ने नै यो शरीरबाट हो नि त, शरीर नभए त कसरी चल्ने श्रीमतबाट, हैन? त बाबा भन्दै हुनुहुन्छ, म आत्मा यस शरीर सहित बाबाको बनेको छु। चौथो, बाबा मलाई भक्तिको फल, भक्तिको फल के हो?
बादशाही।
भक्तिको फल के हो? भक्तिको फल के हो?
सद्गति।
ज्ञान। ज्ञानबाट हुन्छ सद्गति, हैन? भक्तिको फल हो ज्ञान, ज्ञानबाट मिल्छ सद्गति। त बाबा मलाई भक्तिको फल दिन आउनु भएको छ। भक्तिको फल दिन, फल भनेको सद्गति, ज्ञान, हैन, दिन आउनु भएको छ। 5 नम्बर, बाबाले मलाई त्रिकालदर्शी बनाउनु भएको छ, हैन? बाबाले मलाई त्रिकालदर्शी बनाउनु भएको छ। 6 नम्बर, भगवानले मलाई माता बनेर एडप्ट गर्नुभएको छ। भगवानले मलाई माता बनेर एडप्ट गर्नुभएको छ। म ईश्वरीय विद्यार्थी हुँ। कसको विद्यार्थी हुँ? माताजी, ईश्वरको हो, शिव बाबा, हैन? कसको विद्यार्थी? ईश्वरीय विद्यार्थी, गडली स्टुडेन्ट है। त नशा चढ्छ कि नै? अनि गडली स्टुडेन्टले कसरी पढाइ पढ्छन्? पढाइ कसरी पढ्छन्? कहिले काहीँ पढ्छन्? कि फुर्सदमा मात्रै पढ्छन्? गडली स्टुडेन्टले त सधैँ पढ्न पर्यो, हैन? नियमित रूपमा के गर्न पर्यो? पढ्न पर्यो।
पढाइ कहिले पनि छुटाउनु मिल्दैन।
बाबाको घर अलि टाढा छ है, थकाइ लाग्छ। अचेल त टन्नैमा सामाजिक सञ्जाल छ। बाबाको घरमा त आउनै पर्यो। इमर्जेन्सीमा बाबाको घर एकदमै बाध्यताले बाबा घर आउनै सकिएन भने फेरि यो छ नि अगाडि राखेको, यो किन राखेको त नि? हजुरहरूलाई सुविधा होस् भनेर, घरै बसेर पनि बाबाको पढाइ पढ्न पाइयोस्, सुन्न पाइयोस् भनेर यो साइन्सले सुविधा दिएको छ। अन्त घरै बसेर सुन्छु म त भनेर अल्छी भएर फेरि घरै बसेर पढ्ने चाहिँ होइन। फेरि सकेसम्म त के गर्ने हो? बाबाकै घर आउने हो। किनकि हामी के हो? विद्यार्थी हो नि। त विद्यार्थी त स्कुलमै गएर पढ्छन्, अनि स्कुलमा गएर पढेको कुरालाई घरमा आएर फेरि होमवर्क गर्छन्, प्र्याक्टिकल गर्छन्, रिपिट गर्छन्, हैन?
रिपिट।
त बाबा भन्नुहुन्छ यो छवटा कुरा। 6 नम्बरमा बाबाले भन्नुभयो, भगवानले मलाई माता बनेर एडप्ट गर्नुभएको छ, म ईश्वरीय विद्यार्थी हुँ। जो यस स्मृति वा निश्चयमा रहन्छ उसलाई अपार खुसी हुन्छ। जो यस स्मृति वा निश्चयमा रहन्छ उसलाई अपार खुसी हुन्छ। त बाबाले अपार खुसी कुन बच्चालाई हुन्छ भनेर प्रश्न गर्नुभयो। त बाबाले भन्नुभयो, जसलाई निश्चय छ कि बाबा मलाई पढाउन आउनुभएको छ, विश्वको मालिक बनाउन आउनुभएको छ, मेरो सच्चा बाबा उही सच्चा गीता ज्ञान सुनाउन आउनुभएको छ। म आत्मा अहिले ईश्वरको काखमा बसेको छु। म आत्मा यो शरीर सहित बाबाको बनेको छु। बाबा मलाई भक्तिको फल सद्गति दिन आउनुभएको छ। बाबाले मलाई त्रिकालदर्शी बनाउनु भएको छ र भगवानले मलाई माता बनेर एडप्ट गर्नुभएको छ। म उसको मुख वंशावली सन्तान, हैन? म उसको विद्यार्थी हुँ, ईश्वरीय विद्यार्थी हुँ। यति कुराहरूमा निश्चय छ। यति कुरामा निश्चय छ भने के हुन्छ? सधैँ खुसी अपार रहन्छ, खुसी अपार भइरहन्छ। अच्छा, ओम शान्ति। बच्चाहरूलाई निश्चय छ म आत्मा हुँ, बाबा भगवानले मलाई पढाइरहनु भएको छ, त्यसैले बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। सम्मुख आउँदा आत्माले सम्झिन्छ बाबा आउनुभएको छ सबैको सद्गति गर्न। सबैको सद्गति दाता, जीवन मुक्ति दाता उहाँ नै हुनुहुन्छ।
बच्चाहरूले जान्दछन् मायाले घडीघडी भुलाइदिन्छ, तर यो त बुझ्दछन् हामी बाबाको सम्मुख बसेका छौँ, हैन? हामी बाबाको सम्मुख बसेका छौँ। निराकार बाबा यस रथमा सवारी हुनुहुन्छ। जसरी मुसलमानहरूले घोडामा पटका राख्छन्, भन्दछन् यस घोडामा मोहम्मदको सवारी भएको थियो, त्यसको निशानी राखिदिन्छन्। यहाँ त छ निराकारी बाबाको प्रवेशता। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। कति खुसी हुनुपर्छ? धेरै भने कति? अपार, हैन? धेरै माना अपार खुसी। धेरै यति उति भन्ने कुरा होइन, हैन? कुनै तौल नापवाला खुसी होइन, अपार खुसी। खुसीलाई नाप्न सकिन्छ र? हैन, सकिँदैन नि। त कति खुसी छ, यति खुसी बच्चाहरूलाई हुनुपर्छ भन्नुहुन्छ बाबा। स्वर्गको मालिक बनाउने बाबा वा विश्वको मालिक बनाउने बाबा आउनुभएको छ। बाबा हुनुहुन्छ गीताको सच्चा सच्चा भगवान। गीताका भगवान को हुनुहुन्छ? शिव बाबा। अहिलेसम्म कसलाई मान्दै आए? श्री कृष्णलाई, हैन? तर श्री कृष्ण त होइन हुनुहुँदो रहेनछ भन्ने कुरो पक्का भयो। श्री कृष्ण त गीता ज्ञान सुन्नेवाला हुनुहुँदो रहेछ। गीता ज्ञान सुनेर पहिलो नम्बर त्यो पद प्राप्ति गर्नेवाला हुनुहुँदो रहेछ। तर गीता ज्ञान सुनाउनेवाला, गीता ज्ञान दिनेवाला, हैन, श्रीकृष्णका पनि पिता, गीताका भगवान भन्दा श्रीकृष्णका पनि भगवान को हुनुहुन्छ? गीता शिव बाबा, जसले आएर गीताको ज्ञान दिनुभयो। आत्माको बुद्धि बाबातर्फ हुनुपर्छ। यो हो आत्माको बाबासँगको प्रेम। यो खुसी कसलाई चढ्छ? यो खुसी कसलाई चढ्छ? जो धेरै समयदेखि अलग भएका छन्, धेरै समयदेखि बाबासँग बिछोडियो, बल्ल बल्ल आएर भेट भएको छ भने कति खुसी हुन्छ। धेरै समयदेखि बिछोडिएको छोरा छोरी, हैन, आफ्नो निकट, एकदम निकट सम्बन्धी भेटियो भने कति खुसी हुन्छ। त्यस्तै बाबा भन्दै हुनुहुन्छ यहाँ पनि धेरै खुसी कुन बच्चालाई हुन्छ भन्दा जो धेरै समयदेखि अलग्गिएका छन्, हैन, जो बाबासित धेरै समयदेखि अलग भए। धेरै समयदेखि अलग हुनु भनेको सतयुगमा पहिलो जन्ममा आउनु, हैन? किनकि जति छिटो आयो त्यति परमधाममा बाबाबाट छुट्टियो, हैन? कोही त्रेतामा आउनेवाला आत्मा छन्, कोही सतयुगको अन्तमा आउनेवाला आत्मा छन्। अब कोही द्वापरमा आउनेवालाले त बिचरा बाबालाई चिन्दै चिन्दैनन्। यो द्वापर कलियुगमा आउनेवाला आत्माले त बाबालाई चिन्दै चिन्दैनन्, हैन? भगवान त भन्छन् तर भगवानसित सम्बन्ध राखेर त्यो प्राप्ति अधिकार लिन सक्दैनन्। अधिकार लिनको लागि त बाबाकै बच्चा बन्न पर्यो, बाबा भनेर नै स्वीकार्न पर्यो, ऊ म आत्माको पिता हो भनेर चिन्न पर्यो। त्यसकारणले जो सत्यको सुरु सुरुमा आए, माना जो सुरु सुरुमा बाबासित जो बिछोड भए ती आत्माहरू नै अहिले आएर बाबालाई पहिला चिन्छन् र सबैभन्दा धेरै खुसी पनि ती आत्माहरूलाई नै हुन्छ है। त बाबा भन्दै हुनुहुन्छ, मैले तिमीलाई सुखको सम्बन्धमा पठाएको थिएँ, अहिले दुःखको बन्धनमा छौ। तिमीले अहिले सम्झिन्छौ सबैले 84 जन्म लिँदैनन्। 84 लाखको चक्र त कसैको बुद्धिमा बस्न सक्दैन। बाबाले 84 को चक्र बिल्कुलै ठिक बताउनु भएको छ। बाबाका बच्चा 84 जन्म लिइरहन्छन्। अहिले त तिमीले जान्दछौ हामी आत्माले यी अङ्गहरूद्वारा सुन्छौँ। अङ्गहरूद्वारा, यी अङ्गद्वारा हामीले सुन्छौँ, देख्छौँ। बाबाले पनि यस मुखद्वारा सुनाइरहनु भएको छ। यस मुखद्वारा बाबाले सुनाइरहनु भएको छ। स्वयं भन्नुहुन्छ मैले यी अङ्गको आधार लिनुपर्छ, यिनको नाम ब्रह्मा राख्नुपर्छ। प्रजापिता ब्रह्मा त मनुष्य नै हुनुपर्छ नि। सूक्ष्म वतनमा कहाँ भनिन्छ र प्रजापिता ब्रह्मा? सूक्ष्म वतनमा त प्रजा नै हुँदैनन् त त्यहाँ फेरि प्रजापिता ब्रह्मा हुने कुरा भएन। ब्रह्मा मात्रै भनिन्छ, प्रजापिता त यहाँ हुनुहुन्छ। यो साकार सृष्टिमा जहाँ प्रजा छन् त त्यहाँ नै प्रजापिता हुनुहुनुभयो, हैन?
ब्रह्मामा।
ब्रह्मा, प्रजापिता ब्रह्मा नै सम्पूर्ण बनेर फेरि सूक्ष्म वतनमा गएपछि अव्यक्त ब्रह्मा बन्नुभयो।
हैन, अव्यक्त ब्रह्मा हुनुभयो, तर प्रजापिता ब्रह्मा होइन।
सम्पूर्ण।
साकार सृष्टिमा मात्रै प्रजापिता ब्रह्मा हुन सक्छ। स्थूल वतनमा आएर भन्नुहुन्छ, म यस ब्रह्मा तनमा प्रवेश गरेर तिमीलाई एडप्ट गर्दछु। स्थूल वतनमा आएर निराकार शिव बाबाले भन्नुहुन्छ, म यस साकार ब्रह्मा तनमा प्रवेश गरेर तिमीलाई एडप्ट गर्छु, तिमीलाई गोद लिन्छु। गोद लिनु, एडप्ट गर्नु माना गोद लिनु। तिमीलाई थाहा छ आत्माहरू ईश्वरको गोदमा जान्छन्, शरीर बिना त गोद हुन सक्दैन। आत्माले भन्छ म शरीरद्वारा यिनको बन्छु। यो शरीर उहाँले लोन लिनुभएको छ। यो जीव अर्थात् शरीर उहाँ बाबाको होइन। यो शरीर जसको लोन लिनुभयो शिव बाबाले, यो शरीर उहाँको होइन। कसको होइन? शिव बाबाको होइन, यो ब्रह्माको शरीर भयो। ब्रह्माको शरीरलाई शिव बाबाले लोन लिनुभयो, उधारो लिनुभएको के होइन, लोनमा लिएको। ब्याज दिनुहुन्छ दिनुहुन्न होला बाबाले, होइन?
समस्याको लागि
ब्याज दिनुहुन्छ दिनुहुन्न होला। शिव बाबाले लोनमा लिनुभएको शरीर है त कति ब्याजको स्याजसहित दिनुहुन्छ बाबाले, फ्रीमा लिनुभएको छैन, सतीको बादशाही दिनुहुन्छ हैन।
दिइहाल्नु।
यसमा लोन लिएर पढाएको बापत, सबै आत्माहरूलाई पढाए बापत भविष्य सतीको प्रथम महाराजकुमार बनाइदिनु भयो हैन। बाबा भन्दै हुनुहुन्छ आत्माले यसमा प्रवेश गरेको छ, तिम्रो तनमा पनि आत्मा प्रवेश भयो नि। उहाँ बाबा पनि भन्नुहुन्छ म यिनमा छु, कहिले बच्चा बन्छु कहिले मम्मा पनि बन्छु। बाबा जादुगर हुनुहुन्छ नि, कसैले फेरि यस खेलपाललाई जादुगरी सम्झिन्छन्। दुनियाँमा झुटो रिद्धि सिद्धिको काम धेरै चल्छ। रिद्धि सिद्धि सिक्ने, अनेक चमत्कारहरू देखाउने, कोही पानीमा हिँडेर देखाइदिने, कोही आगोमा हिँडेर देखाइदिने, कोही हावा मात्रै खाएर मात्रै यति दिन बस्न सक्यो भनेर भन्ने, कोही जमिन मुनि लुकेर 10-15 दिन महिना दिनसम्म बस्दिने केही नखाइकन। अब त्यो सबै रिद्धि सिद्धि सिकेका हुन्छन् हैन। अब त्यसबाट बाबाले भन्नुहुन्छ अनेक स्थूल रूपमा अनेक चमत्कारहरू देखाइदिन्छन्, अनि यहाँ त चमत्कारै छ, यो त भगवानै हो भनेर फेरि मनुष्य आत्माहरू बिचरा उसको पछाडि लाग्छन्। यहाँ त कोही रिद्धि सिद्धि छैन, यहाँ कुनै चमत्कार पनि छैन। सायद त्यो चमत्कार हुने भए कति भिड लाग्थ्यो होला, कि होइन? त्यो रिद्धि सिद्धि देखाइदिने, चमत्कार गरेर देखाइदिने भने कति भिड लाग्थ्यो होला। तर यो त पढाइ हो नि, पढाइमा त कुनै चमत्कार देखाउने भन्ने कुरा हुँदैन, रिद्धि सिद्धि सिकाउने भन्ने कुरा हुँदैन। बाबा भन्नुहुन्छ पढाइमा त पढ्ने हो, टिचरले पढाउने हो, विद्यार्थीले पढ्ने हो, अनि पास हुनको लागि उसले मेहनत गर्ने हो। त जसले मेहनत गर्न सक्छ ऊ आउँछ, जसले मेहनत गर्न सक्दैन ऊ आउँदैन। अब त कसलाई छुमन्तरी गरेर जादुको छडी घुमाएर उसलाई देवता बनाइदिने हो र? होइन नि। आफूले पुरुषार्थ गरेर मेहनत गरेर पो देवता बन्ने हो त, मेहनत गरेर पो डाक्टर, इन्जिनियर, वकिल बन्ने हो त, हैन? टिचरले कोही जादुको छडी घुमाउँछ क्या हो? घुमाउँदैन नि। यहाँ त बाबा अहिले हाम्रो अगाडि के हुनुहुन्छ? टिचरको रूपमा हुनुहुन्छ। त्यसैले यहाँ कुनै रिद्धि सिद्धि छैन भन्नुहुन्छ बाबा। कृष्ण पनि बन्छन्, जसको कृष्णमा भाव छ उसलाई झट्ट कृष्ण देखिन्छ, तिनलाई मान्छन्, फेरि तिनका अनुयायी पनि बन्छन्। यहाँ त सारा ज्ञानको कुरा छ, त पहिला यो पक्का निश्चय हुनुपर्छ। अब बाबा निश्चयको पोइन्ट ल्याउँदै हुनुहुन्छ। पहिला यहाँ पढाइ पढ्नको लागि पहिला पक्का यो निश्चय हुनुपर्छ, म आत्मा हुँ, म फलानी हुँ, म फलानु हुँ। त्यो देहकै अभिमान छ भने बाबाको पढाइ पढ्न सक्दैन। त पहिला त यो निश्चय चाहियो कि म आत्मा हुँ। र बाबा त भन्नुहुन्छ म तिम्रो बाबा हुँ। बाबा भन्नुहुन्छ म तिम्रो बाबा हुँ, तिमी बच्चाहरूलाई त्रिकालदर्शी बनाउँछु, तिनै कालको ज्ञान मैले तिमीलाई दिन्छु, त्रिकालदर्शी बनाउँछु। यस्तो ज्ञान अरू कसैले दिन सक्दैन, अरू कसैले अहिलेसम्म कुनै मनुष्यले दिन सक्दैन। तिनै कालको ज्ञान, पास्ट, प्रेजेन्ट, फ्युचर। हिजो के भयो, भोलि के हुनेवाला छ र वर्तमानमा हामी के छौँ भन्ने कुराको ज्ञान। सतयुग त्रेता धेरै पास्टमा धेरैको ज्ञान धेरै अगाडि भए, 200 300 500 वर्ष पहिलाको इतिहासलाई मान्छेले बताउन सक्छ, तर त्योभन्दा पहिला के थियो त्यो कसैलाई पनि थाहा छैन। बाबा भन्नुहुन्छ शिव बाबाले त हामीलाई सतयुगदेखि लिएर त्रेता द्वापर कलियुगको अन्त्यको चारै सृष्टिको आदि मध्य र अन्त अब हिजो हामी के थियौँ, अहिले के छौँ र भोलि फेरि हामीलाई के बन्ने हो, हामीलाई आफ्नो भविष्य पनि निश्चित छ। हाम्रो लागि जे हुन्छ राम्रो हुन्छ, भोलि के होला भने त्यो डर छैन। डर त्यो आत्मालाई हुन्छ जसले अहिले विकर्म गरेको छ, जसले पाप कर्म गरेको छ, जसले कुकर्म गरेको छ, त्यो आत्मालाई डर हुन्छ कि भोलि मलाई मेरो के होला भनेर। तर हामीले जब सत्कर्म गरिरहेको छु, सुकर्म गरिरहेको छु, बाबालाई याद गरिरहेको छु, भगवानको श्रीमतमा चलिरहेको छु भने मलाई आज राम्रो छ त भोलि पनि मेरो अवश्य के हुन्छ, राम्रो हुन्छ। लक्ष्य अगाडि छ, त्यसकारणले भोलिको प्रति पनि हामीलाई कुनै शङ्का उपशङ्का छैन। हाम्रो लागि जे छ त्यो एकदमै सही हुनेवाला छ, हैन। त्यसकारणले यो त्रिकालदर्शी बाबाले भन्नुहुन्छ मैले तिमीलाई बनाउँछु, यस्तो ज्ञान अरू कसैले दिन सक्दैन। भक्ति मार्गको अन्त्य भएपछि मात्र बाबालाई आउनुपर्छ। हुन त धेरैलाई शिवलिङ्गको अखण्ड ज्योति स्वरूपको साक्षात्कार हुन्छ, जसको जस्तो भावना हुन्छ त्यो मैले पुरा गर्छु, तर मसँग कोही मिल्दैन। मैले भावना पुरा गरिदिन्छु तर मसित कोही मिल्दैन, हैन। अब साक्षात्कार गराइदिन्छु, गणेश प्रति भावना छ गणेश देखाइदिन्छु, कृष्णप्रति भावना छ कृष्ण देखाइदिन्छु, हनुमानप्रति भावना छ एकछिनको लागि हनुमान देखाइदिन्छु, हनुमानको मलाई साक्षात्कार भयो, मैले त आफ्नो इष्टदेव देखेँ भन्ने हुन्छ, उसलाई के के न खुसी हुन्छ। अब हनुमानप्रति भावना छ, गणेशप्रति भावना छ, बाबाले आफ्नो ज्योति स्वरूप देखाइदिएर त उसलाई त्यो खुसी नै चढ्दैन नि त, त्यो नशा नै चढ्दैन, के देखेँ के देखेँ एउटा झिल्को एउटा ज्योति भन्छ। तर गणेश देखाइदिएपछि हो मैले त मेरो भगवान देखेँ भन्छ, खुसी हुन्छ नि त, हैन। त्यस कारणले जसको जस्तो भावना छ त्यो भावनाको भाडा मैले दिन्छु, तर त्यसबाट त्यो साक्षात्कारबाट कोही पनि व्यक्ति आत्माले भक्तले मसित भेट्न सक्दैनन् भन्नुहुन्छ बाबा, म मिल्दिनँ त्यसबाट, होइन। त्यस कारणले अब साक्षात्कार गराइदिनेवाला पनि को हुनुहुँदो रहेछ त? बाबा। बाबाले भन्नुहुन्छ मलाई चिन्दै चिन्दैनन्। अहिले त तिमीले जान्दछौ बाबा पनि बिन्दु हुनुहुन्छ, हामी पनि बिन्दु हौँ। हाम्रो आत्मामा पनि यो ज्ञान छ, तिम्रो आत्मामा पनि ज्ञान छ, यो कसैलाई थाहा छैन। हामी आत्मा परमधाममा रहन्छौँ। तिमी बाबाको सामुन्ने आएर बस्यौ भने रोमाञ्च खडा हुन्छन्। अहो, शिव बाबा जो ज्ञानको सागर हुनुहुन्छ उहाँले यिनमा बसेर हामीलाई पढाउनुहुन्छ। बाँकी कृष्ण वा गोपीको त कुरै छैन। कृष्ण बसेर मुरली बजाउने, गोपिनीहरू बसेर मुरली सुन्ने भन्ने कुरा होइन। गोपिनीको हुन त हामी आत्मा नै हो। गोपी भनेको के रहेछ? गोपी भनेको थाहा छ नि? गो भनेको इन्द्रिय, पी भनेको न्यारा भन्छ कि। यसको शब्द विच्छेद गर्दाखेरि गो भनेको इन्द्रिय रे, पी भनेको न्यारा। जो इन्द्रियदेखि न्यारा, इन्द्रियदेखि अलग भएर, इन्द्रियदेखि अलग भएर परमात्माको ज्ञान जसले सुन्छ त्यही नै सच्चा के हो? गोपी हो। यो इन्द्रियको आकर्षणमा आएर सुन्छ भने त उसलाई त्यो अति इन्द्रिय सुखको अनुभूति हुँदैन, हैन। इन्द्रियको अति इन्द्रिय भनेको इन्द्रियबाट अतीत के, इन्द्रियबाट अलग, इन्द्रियबाट अलग भएर जसले यो ईश्वरीय ज्ञानलाई सुन्यो त्यही नै के हो त? गोपी हो।
इन्द्रियबाट अलग
उसैलाई नै के हुन्छ? अति इन्द्रिय सुखको अनुभूति हुन्छ भने त बाबाले भन्नुहुन्छ जो आत्मा यहीँ नै हामी बसिरहेछौँ गोप गोपी, देहभानमा आएर सुनेको छ भने त्यो गोप गोपी भएन। देही अभिमानी बनेर इन्द्रियातीत भएर, हैन, इन्द्रियातीत भएर सुनेको छ बाबाको महावाक्य भने त्यही नै के भयो त? सच्चा गोप गोपी हो। त के स्थूल कुरा होइन। कृष्णले मुरली सुनाए अनि गोपिनीहरू मस्त झाडु लाउँदा लाउँदै छोडेर भाग्थे रे, खाना पकाउँदा पकाउँदै छोडेर भाग्थे रे, दैलोमा के अरे लिप्दा लिप्दै छोडेर भाग्थे रे, त्यस्तो त्यस्तो मुरली सुने, मुरलीको धुन सुन्ने बित्तिकै कानमा उनीहरू काम गर्दा गर्दै छोडेर भाग्थे रे भनेको छ। त्यस्तै बाबाले भन्नुहुन्छ त्यस्तो गोपिनी बन्न पर्यो भन्नु, त्यस्तो बन्नुभएको छ गोप गोपिनी। बाबाको मुरली भनेपछि काम धन्दा व्यवहार सब छोडेर मुरलीको दिवाना दिवानी त्यस्तो बन्नुभएको छ पक्का। बाबाको मुरली सुरु भयो भनेपछि खाँदा खाँदै पनि के गर्नु पर्यो? छोड्नु पर्यो। यदि खाइहालौँ अनि भोलि सुनौँ ल, त्यो होइन, त्यो पनि गोप गोपी भएन। त्यस्तो खालको के एउटा नसा, त्यस्तो खालको एउटा उमङ्ग, त्यो खुसी।
आइछ, त्यसपछि बोलाउँ अनि बोलेर अनि सकेपछि अनि
मुरली त पछि पढे नै हुन्छ, त्यो होइन। बाबाले भन्नुहुन्छ जति बेला भगवानले आएर मुरली सुनाउनु भएको हुन्छ नि, त्यो भगवानले सुनाइरहेको बेलामाको जुन नशा हुन्छ, त्यो खुसी हुन्छ, त्यो पछि मोबाइलमा पढेर सुनेर हुँदैन, पछि यही मुरली लिएर पढेर पनि हुँदैन। जति बेला त्यो बिहानको नशा हुन्छ नि, त्यहाँबाट बाबाले भन्नुहुन्छ पढ्न त पढ्छौँ हामीले, पढाइ त मिस गर्न भएन कुनै पनि हालतमा, तैपनि बाँकी कृष्ण वा गोपीको कुरा होइन भन्नुहुन्छ बाबा। यहाँ त न यहाँ कृष्ण गोप गोपी सतयुगमा पनि हुँदैनन्, गोप गोपी यहाँ पनि हुँदैनन्। त्यहाँ त हरेक राजकुमार आफ्नो महलमा रहन्छ, कोही त्यहाँ मुरली बजाएर कोही मुरलीको पछाडि भाग्नेवाला भन्ने त्यो सतयुगमा पनि हुँदैन भन्नुहुन्छ बाबा। त्यो त अहिलेको कुरा हो र स्थूल मुरलीको कुरा होइन कि यो ज्ञान मुरलीको कुरा हो। यी सबै कुरालाई तिनले नै सम्झिन्छन्, तिनैले सम्झिन्छन् जसले आएर बाबाबाट वर्षा लिन्छन्। त्यसैले यो खुसी पनि भित्र हुनुपर्छ। भन्दछन् पनि तिमी माता पिता हामी बालक तिम्रा, तर यसको अर्थ नै बुझ्दैनन्। पिता त ठिकै हो, फेरि माता कसलाई भनिन्छ? माता त अवश्य चाहिन्छ। यी माताको कुनै माता हुन सक्दैन, यी माताको कुनै माता हुन सक्दैन। कुन माता? शिव माता, हैन? शिव माताको कुनै माता हुन सक्दैन। उसैलाई पिता उसैलाई माता भनिएको छ। यो राज धेरै बुझ्नुपर्ने हुन्छ र बाबालाई याद गर्नुपर्छ। बाबा भन्नुहुन्छ तिमीमा पनि कुनै अवगुण हुनु हुँदैन। गाउँछन् पनि म निर्गुणीमा कुनै गुण छैन। अब बच्चाहरूलाई गुणवान बन्नुपर्छ। कुनै काम छैन, कुनै क्रोध छैन, देहको अहंकार पनि हुन हुँदैन। यस समयमा तिमी यहाँ बसेका छौ, जान्दछौ हामी यहाँ छौँ, फेरि उदास किन हुन्छौ? तर यो परिपक्व अवस्था अन्त्यमा नै हुन्छ। गायन गरिन्छ पनि अतीन्द्रिय सुख सोध्नु छ भने कोसित सोध? अति इन्द्रिय सुख सोध्नु छ भने कोसित सोध? गोप गोपिनीहरूसँग सोध। इन्द्रियबाट अलग दुई तरिकाले भइन्छ है, त्यो कुरा पनि बुझ्न पर्यो। एउटा चाहिँ नि बाबाको यादमा जब एकदमै खुसी हुन्छ, बाबाको एकदमै याद आउँछ, देही अभिमानी स्थितिमा त्यो इन्द्रियदेखि अलग भइन्छ। अर्को निदाएको बेला नि भइन्छ, हैन? त्यो निदाएको बेला पनि अतीन्द्रिय हुन्छ, इन्द्रियदेखि अलग भइन्छ। तर यहाँ बाबाले कुन सुख भन्नुभएको छ? निन्द्राको सुख होइन, हैन? जागृत अवस्थामा नै त्यो अतीन्द्रिय सुखको अनुभूति हुन पर्यो। त्यो हो सच्चा गोप गोपिनी। त यस्तो अतीन्द्रिय सुखको अनुभव सोध्नु छ भने कोसित सोध? गोप गोपिनीहरूसँग सोध। यो अन्त्यमा हुन्छ, यस्तो कसैले भन्न सक्दैन। हामी 75% अतीन्द्रिय सुखमा रहन्छौँ। यस समयमा पापको बोझ धेरै छ, त्यो पापको बोझले अतीन्द्रिय सुखको अनुभूति गर्ने दिँदैन, हल्कापनको अनुभूति गर्ने दिँदैन। गुरु कृपाले वा गङ्गा स्नानले पाप काटिन सक्दैन। बाबा अन्त्यमा नै आएर ज्ञान दिनुहुन्छ, देखाउँछन् कन्याद्वारा बाण मार्न लगाइयो, फेरि मर्ने बेलामा गङ्गाजल पिलाइयो। तिमी यहाँ जब बेहोस हुन्छौ अनि तिमीलाई बाबाको याद दिलाइन्छ। मामेकम, मामेकम अर्थात् म एकम, म एकलाई नै के गर? याद गर। यो बच्चाहरूलाई बानी पर्नुपर्छ। यस्तो होइन कसैले याद गराओस्, कसैले याद दिलाए मात्रै याद आउने होइन, बाबालाई याद गर्ने बानी हुनुपर्छ। शरीर छोड्ने समयमा आफै याद आओस्, कसैको मद्दत बिना बाबालाई याद गर्नुपर्छ। अझ दुनियाँमा के गर्छन्, मर्ने बेला भयो आँगना ल्याएर राखेर, हैन, वरिपरि तुलसीको मुठा राखेर हरि हरि भन, नारायण नारायण भन, शिव शिव भन। अब कोही छोराछोरी याद गरिरहेछ भने पनि फलानु छोरालाई बोलाइदेऊ, फलानु छोरीलाई बोलाइदेऊ, उसित भेट्न मन लाग्छ, उसित। अब छोराछोरी याद गर्ने होइन, भगवान्लाई याद गर्नुहोस्, नारायण भन्नुहोस्, हरि भन्नुहोस्, शिव भन्नुहोस्, हो कि होइन? अर्काले याद दिलाइदिँदाखेरि पनि यादै आउँदैन मान्छेलाई, हो कि होइन?
आउँदैन।
किन? किनकि जिन्दगीभर कहिले भगवानको नाम लिएको भए पो मर्ने बेला याद आउँथ्यो त नि। वर्षभरि पढे भए पो इक्जामको बेलामा पढेको याद आउँछ त नि। वर्षभरि पढेकै छैन अनि इक्जामको बेलामा के याद गर्छ उसले? जिन्दगीभर भगवानको नाम लिएको भएको अनि अन्तिममा भगवानको याद आउँछ, अनि अर्काले याद दिलाइदिन पर्छ। अनि कोही त यति नास्तिक हुन्छन् कि उही भन्छ नि हरियो काँक्रो ल्याएर देखाएर यो के हो भनेर सोद्धाखेरि हरियो काँक्रो भन्दा भन्दा कैँडो भन्थ्यो अरे। त्यस्तै हुन्छ। हरियो भनेपछि हरियोको नाम याद आउला र यो मुक्ति होला भनेर हरियो काँक्रो ल्याएर देखाउँदा हरियो काँक्रो नभनेर कैँडो भन्थ्यो अरे। अनि त्यस्तै हुन्छ, आउँदै आउँदैन भगवानको नाम, यादै आउँदैन हैन। त्यही भएर बाबाले भन्नुहुन्छ है, अभ्यास, अभ्यास बिना अभ्यासको हुँदैन।
आउने जाने कुरै
त्यही भएर यो नसोच कि म अन्तिममा बाबा याद गरिहाल्छु नि, होइन, आउँदै आउँदैन। अहिलेदेखिबाट बाबाको याद गर्ने अभ्यास छ भने बल्ल अन्तिममा कोही तिमीलाई याद दिलाउनेवाला पनि हुँदैनन् विनाशको घडीमा त, हैन। त्यस कारणले बिना कसैको मद्दतको बाबाको याद गर्ने बानी बसाल्नुपर्छ भन्नुहुन्छ बाबा। उनीहरूले त मन्त्र दिन्छन्, त्यो त सामान्य कुरा हो। त्यस समयमा धेरै मारामारी आदि हुन्छ। तिमी भिन्न भिन्न स्थानमा रहन्छौ। त्यस समयमा यसो भन्दैनौ शिव शिव भन्नुहोस्। त्यतिखेर पुरा याद चाहिन्छ, प्रेम चाहिन्छ, तब मात्रै नम्बर 1 पद प्राप्त गर्न सक्छौ। तिमी बच्चाहरूलाई थाहा छ म तिम्रो बाबा हुँ। कल्प पहिले पनि तिमी बच्चाहरूलाई फूल जस्तो बनाएको थिएँ। सतयुगमा योग बलले सम्पूर्ण बच्चा पैदा हुन्छन्। दुःख दिने चिज हुँदैन, केही चिज हुँदैन त्यहाँ। दुःख दिने के चिज केही हुँदैन त्यहाँ। नाम नै हो, नाम नै हो स्वर्ग। तर त्यहाँ को निवास गर्दछ यो दुनियाँले जान्दै जान्दैनन्। स्वर्ग त हो, तर त्यहाँ को निवास गर्दछ यो दुनियाँले जान्दैनन्। शास्त्रमा यस्ता कुराहरू लेखिदिएका छन्। त्यहाँ पनि हिरण्यकश्यप आदि थिए। यो सबै भक्ति मार्गको सामग्री हो। सुख कहिल्यै पाउनु छैन भने सुखको लालसा अभिलाषा नै किन राख्ने? अब सतयुगमा पनि हिरण्यकश्यप आदि थिए भने फेरि बाबाले हुनुहुन्छ सतयुगको सुखको त कुनै अर्थै भएन नि त। यो सबै भक्ति मार्गको सामग्री हो। भक्ति पनि पहिला सतो प्रधान हुन्छ, पछि बिस्तारै बिस्तारै तमो प्रधान हुँदै जान्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई आकाशमा चढाउँछु, आकाशमा चढाउँछु, तिमी बिस्तारै बिस्तारै तल आउँछौ। आकाश भनेको कहाँ हो? सतयुग। कति उचाइमा, कति उचाइमा बाबाले हामीलाई लैजानुहुन्छ, कति उच्च कुलमा, उच्च घरानामा, हैन, यस्तो दुनियाँमा बाबाले लैजानुहुन्छ। तिमी फेरि बिस्तारै बिस्तारै तल आउँछौ। कुनै पनि मनुष्यको महिमा छँदै छैन। सर्वका सद्गति दाता एउटै बाबा हुनुहुन्छ। बाँकी गुरुहरूले अनेक प्रकारका तीर्थ यात्रा आदि सिकाउँछन्, फेरि पनि तल गिरिरहन्छन्। गुरुहरूले अनेक तीर्थ यात्रा आदि सिकाउँछन्, त्यो पनि एउटा कुनै फिक्सै छैन। कसैले भन्छ गायत्री मन्त्र जप त तिमीलाई सबै कुरो भने जस्तो पुग्छ हुन्छ, अनि ओम भूर्भुवस्व गर्न थाल्यो, गायत्री मन्त्र जप्न थाल्यो। कसैले भन्छ नारायण भन, कसैले हनुमान चालिसा पढ भनेर भन्छ, कसैले चाहिँ देवी भागवत कथा यसमा देवी भागवतबाट नै मुक्ति हुन्छ भन्यो, दुर्गाको व्रत गर भनेर भन्यो, दुर्गा भवानीलाई मान भने माताले नै सबैको उद्धार गर्छ भनिदियो। अनि को माताले गर्ने हो कुन पिताले गर्ने हो थाहा छैन बिचरा। कसैले सन्तोषी माको व्रत गर भनिदिन्छ, कसैले चाहिँ नि गणेशजीको नै व्रत गर मङ्गल चौथीको, गणेश नै हो सर्वे सर्वा भनेर भनिदिन्छन्, हैन। तर बाबाले भन्दै हुनुहुन्छ कसैले फलाना तीर्थ जाऊ, कसैले फलाना तीर्थ जाऊ, अनेक सिकाउँछन्, तर पनि फेरि मनुष्य आत्माहरू तल गिरी नै रहन्छन्। हुन त भक्ति मार्गमा मीरालाई साक्षात्कार भयो, तर उनी कहाँ विश्वकी मालिक बनिन् र बनिन्? तिमीलाई त बाबा भन्नुहुन्छ जिन्न भन। के भन? जिन्न। जिन्नले के गर्छ? जिन्न भने के हो?
तलमाथि
तिमीलाई काम दिन्छु, तिमीलाई काम दिन्छु, केवल अल्फा र बेलाई याद गरिराख। जिन्न थियो अरे के, एउटा जिन्न भनेको भूत हो है। त्यो एउटा भूत रहेछ एउटा राजाको पासमा, र त्यो भूतलाई राजाले काम दिँदो रहेछ कि सबै देशभरिको सबैको प्रजाहरूको कपडा धोएर आइज भने चुट्कीमा कपडा धोएर आउँदो रहेछ। फेरि गएर त्यो सबै भाँडा माझेर आउँदो आइज भने फेरि चुट्कीमा भाँडा माझेर आउँदो रहेछ। सबैको खेतबारी खनेर आइज भने चुट्कीमा खनेर आउँदो रहेछ। जे काम दिन्छ तुरन्त चुट्कीमा गरेर आउँछ। अब उसलाई के काम दिने? मलाई काम दे भन्छ, फेरि काम देऊ नत्र नि खाइदिन्छु तिमीलाई भन्छ। अब के गर्ने? काम दिन पर्यो। अनि राजाले यसो बुद्धि सोचेछन् के, अब यसलाई के काम दिने होला, जे काम दिए पनि चुट्कीमा खतम गरेर आउँछ। अनि राजाले भन्छ सिँढी चढ अनि उत्री, सिँढी चढ अनि उत्री। अब त्यो काम त कहिले पनि सकिएन नि, सकियो त? सिँढी चढ अनि फेरि उत्री, फेरि चढ अनि फेरि उत्री, त्यो त कहिले पनि सकिएन। हो त्यस्तै बाबाले भन्नुहुन्छ तिमी पनि जिन्न बना भनेको यो सतयुगी दुनियाँ सत्य त्रेता द्वापर कलियुग चारै युगको सिँढी चढो उत्र, फेरि चढ अनि उत्र, यसैमा तिमी व्यस्त रहौ, तिमीलाई फुर्सदै हुँदैन अरू कुराहरू गर्ने अरू सोच्नेको। त तिमीलाई काम दिन्छु, केवल अल्फा र बेलाई याद गरिराख। यदि थाक्यौ याद गरेनौ भने, यदि थाक्यौ अनि बाबालाई याद गरेनौ भने मायाले काँचै खान्छ। मायाले पनि फेरि उता बसेछ नि, काँचै खान्छ। एउटा कथा पनि छ नि, जिन्नले खायो। बाबाले पनि भन्नुहुन्छ तिमीले याद गरेनौ भने मायाले काँचै खान्छ। यादमा बस्नाले खुसी चढ्छ। बाबाले मलाई विश्वको मालिक बनाउनुहुन्छ। बाबा सामुन्ने बस्नुभएको छ। तिमी बच्चाहरूले आत्माहरूले सुन्छौ, मिठा लाडला बच्चाहरू, म तिमीलाई मुक्तिधाममा लिएर जान आएको छु। हुन त फर्केर जाने कोसिस धेरैले गर्छन्, तर कोही जान सक्दैनन्। कलियुगपछि सतयुग, रातपछि दिन आउनु नै छ। तिमीलाई थाहा छ सतयुगमा हामी नै हुन्छौँ, सतयुगमा हामी नै हुन्छौँ, पक्का हो नि?
पक्का पक्का।
हो नि, सतयुगमा हामी नै हुन्छौँ, नजिक नजिक होइन? बाबाले फेरि हामीलाई राज्य भाग्य दिनुहुन्छ। खुसीको पारा चढ्छ अन्त्यमा, जब फाइनल हुन्छ अनि विनाश हुन्छ। तिमी साक्षी भएर हेरिरहन्छौ। अकारण हत्याको खेल हुन्छ नि, के गल्ती गरेको छ हैन? अकारण हत्या के बाबाले भन्नुहुन्छ, कसैले के गल्ती नै नगरिकन आज जति नै मरिरहेछन् बिचरा। अरे युद्ध भयो, युक्रेनमा को युद्ध भयो हैन, यो सबै युद्ध लडाइँ भयो। अब त उनीहरूको आपसी राजनीतिक युद्धमा कति प्रजाहरू अकारण मरेछन् नि त, कति जनताहरू अकारण त बिना गल्तीको के गल्ती नै गरे छैन पनि नायकमा मरिरहेछन् के मान्छे। यो अकारण हत्याको खेल बाबाले भन्नुहुन्छ चलिरहन्छ। के गल्ती गरेको छ? जो मार्नको लागि बम आदि बनाएका छन्, मर्न त मर्छन् नै, उनीहरूले पनि सम्झिन्छन् हामीलाई कसैले प्रेरणा दिइरहेको छ। जसले नचाहँदा नचाहँदै पनि बम आदि बनाउँछन्, खर्च त धेरै हुन्छ नि। त्यो बम बनाउँदा कति खर्च हुन्छ, लाखौँ करोडौँ अरबौँ खर्च भइरहेको हुन्छ। ड्रामामा निश्चित छ यसबाट विनाश हुनु नै छ। अनेक धर्मका बीच एउटा धर्मले राज्य गर्न सक्दैन, त्यसकारणले अनेक धर्मको विनाश हुनै पर्छ। अब अनेक धर्मको विनाश भएर एक धर्मको स्थापना हुनु छ। तिमीलाई थाहा छ हामीले बाबाको श्रीमतमा राज्य स्थापना गरिरहेका छौँ। उनीहरू फेरि मैदानमा जान्छन् ड्रिल आदि सिक्नको लागि। सम्झिन्छन् मर्नु र मार्नु छ। यहाँ त त्यो कुरा छैन। धेरै खुसी हुनुपर्छ। बाबा आउनुभएको छ। बाबा किन आउनुभएको छ? प्राचीन भारतको राजयोग निराकार भगवानले नै सिकाउनु भएको थियो। नाम परिवर्तन गरेर कृष्ण राखिदिएका छन्। सिकाउनु भयो योग कसले? बाबाले। नाम परिवर्तन गरेर के राखिदिए फेरि शिव बाबाको सट्टा कृष्ण राखिदिएका छन्। सन्यासीहरूले सम्झिन्छन् प्राचीन योग हाम्रो नै हो। तिमीलाई कति राम्रोसँग सम्झाउनुहुन्छ। बच्चाहरूले मलाई चिन्दछौ, म तिम्रो बाबा हुँ। मलाई नै पतित पावन ज्ञानको सागर भन्छौ। कृष्ण त पतित दुनियाँमा आउन सक्दैनन्। कृष्णलाई फेरि द्वापरमा लिएर गएका छन्। कति गलत फहमी छ। बिल्कुलै तमो प्रधान बनेका छन्। म आउँछु नै तब जब सबैलाई मुक्तिधाम लिएर जाने समय हुन्छ। शिव बाबा भन्नुहुन्छ म आउँछु नै तब जब सबैलाई मुक्तिधाम लिएर जाने समय हुन्छ। तिमीलाई थाहा छ हामीले पढिरहेका छौँ। अहिले हामीले पढिरहेका छौँ। हामी के हौँ? पढ्नेवाला के भइयो? कसका विद्यार्थी? ईश्वरीय विद्यार्थी। बाबाका बच्चा हुन्छन् हैन, ईश्वरीय विद्यार्थी। बोर्डमा के लेखिएको छ?
ईश्वरीय विश्वविद्यालय। ईश्वरीय विश्वविद्यालयमा पढ्न आउने को हो त फेरि? ईश्वरीय विद्यार्थी, हैन? यो स्मरण गरिरह्यो भने रोमाञ्च खडा हुन्छ, शरीरको रौँ रौँ खडा हुन्छ भन्नुहुन्छ बाबा। त्यो स्मरण भइरह्यो भने त्यति खुसी हुन्छ, हैन? बाबाले तिमी बच्चाहरूलाई ज्ञानको गर्भ धारण गराइरहनु भएको छ। फेरि तिमीले यो भुल्दछौ किन? बच्चा पैदा भयो र बाबा भन्न थाल्यो, सम्झिन्छ म हकदार भएँ, त्यसैले निरन्तर मलाई याद गर। बाबा मत दिनुहुन्छ प्यारा बच्चाहरू, काम महाशत्रु हो। काम महाशत्रु हो। गीतामा पनि भनियो काम महाशत्रु हो। जो सुनाउन पर्ने सत्य ज्ञान हो त्यसलाई लुकाइदिएको छ, अनि यति दान गर, यति पुण्य गर, फलाना फलाना याद गर, त्यस्ता त्यस्ता कुराहरूलाई फ्ल्यास गरेर सुनाएको छ। काम शत्रु हो, मोह क्रोध शत्रु हो, लोभ शत्रु हो, गृहस्थमा रहेर पवित्र बन, हैन? यी सबै कुराहरू जो यथार्थ कुरा छन्, सत्य कुरा छन्, त्यसलाई समाजबाट लुकाइदिएको छ, त्यसलाई फ्ल्यास गरेकै छैन। बाबा भन्दै हुनुहुन्छ काम जिते जगत जित, गीतामा भगवानले भन्नुभएको छ। यसले तिमीलाई आदि मध्य अन्त धेरै दुःख दिएको छ। यो हो मृत्युलोक वेश्यालय। रामले शिवालय बनाउनुहुन्छ जसमा देवी देवता धर्मको राज्य हुन्छ। तर उसले कसरी राज्य लियो, कहिले लियो, यो तिमीले अहिले जानेका छौ। उनीहरूले सम्झिन्छन् देवी देवताले कहिले पुनर्जन्म लिँदैनन्। कुनै एउटा ठुलालाई समझ आयो भने आवाज फैलिन्छ। कुनै एउटा ठुलालाई समझ आयो, कुनै एउटा ठुलोले राम्रोसित बुझ्यो, नेताहरूले अथवा कुनै होइन, बाबाले भन्नुहुन्छ अब समाजको नेतृत्व गर्ने कुनै एउटा ठुलोले राम्रोसित बुझ्यो भने आजभोलि उनैको कुरा त सुन्छन् नि त नेता जनताहरूले पनि, हैन? त कुनै एउटा ठुलालाई राम्रोसित यो ज्ञान समझ आयो भने आवाज फैलिन्छ। गरिबको त कसैले कुरा नै सुन्दैन। यी साधारण माताहरूले पढेको र सुनायो, हैन? साधारण बुढाबुढीले पढे, आफूले बाबामा निश्चय भयो, गएर अरूलाई सुनायो, उनको कुरा कसले सुन्ने बिचरा? तिमीहरूले के जाने हौ र, हैन? आजभोलिका मान्छेलाई कति घमण्ड छ, हैन? अब यहीँ बाबाको घरमै नआउने पनि किन, त्यहाँ कसले सुनाउँछ? त्यही यत्रो यत्रो सानो सानो ती केटीहरूले सुनाउने त हो नि, नानीहरूले सुनाउने त हो नि। कति घमण्ड छ क्या बिचरा, हैन? बुढाबुढी त्यहाँ को जान्छ र? काम नपाएका बुढाबुढी जाने हो। हामीलाई त कति काम छ, हाम्रो त कति चाहिँ बिजनेस छ, कत्रो ठुलो हाम्रो क्षेत्र छ, हामीले त कति कार्य गर्नु छ, हामीलाई त फुर्सदै छैन, त्यहाँ त काम नपाएका बिग्रेका जाने हो। ठिकै त हो नि, बिग्रेर त आउने हो के अरे यहाँ बन्नलाई, होइन त नि, होइन? अब उनीहरू जो त बाबाले भन्नुहुन्छ जो साधारण छ बिचरा बुढाबुढी माता कन्या माता, उनीहरूको कसले सुन्ने? सुन्दै सुन्दैनन्। यत्रो ईश्वरीय ज्ञान छ, कति पवित्र ज्ञान छ, तर यो पवित्र ज्ञानलाई सुनाउनेवाला आत्मा जो पवित्र छन्, सोझा साझा भोला भाला माताजीहरू कन्याहरू, हैन, वृद्ध आत्माले उनीहरूले सुनाएको अरूले सुन्दै सुन्दैनन् भन्नुहुन्छ बाबा। गरिबको त कसैले कुरा नै सुन्दैन। तिमी मध्ये पनि नम्बरवार धारणा भएका छन्। स्कुल त एउटै हो, शिक्षक एउटै हुनुहुन्छ, बाँकी पढ्नेहरू सबै नम्बरवार छन्। स्कुल एउटै, शिक्षक एउटै, तर पढ्नेहरू सबै के छन्? नम्बरवार छन्। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी मातपिता बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, मायाको आक्रमणबाट बच्नको लागि। मायाको आक्रमणबाट बच्नको लागि जिन्न बनेर अल्फा र बेलाई याद गरिरहनु पर्छ। बाबालाई याद गरिरहने, त्यस्तै जिन्न बनेर बाबाको याद गरिराख्यो भने मायाको आक्रमणबाट बच्न सकिन्छ। शिरमा जुन पापको बोझ छ, हैन, मायाको आक्रमणबाट बच्नको लागि जिन्न बनेर अल्फा र बेलाई याद गरिरहनुपर्छ। शिरमा जुन पापको बोझ छ त्यसलाई योगबलद्वारा उतार्नु।
उतार्नु छ, हैन। शिरमा जुन पापको बोझ छ त्यसलाई योगबलद्वारा उतार्नु छ। अतीन्द्रिय सुखमा रहनु छ, अतीन्द्रिय सुखमा रहनु छ। शिरमा पाप कर्मको बोझा छ त योगद्वारा उतार्न पर्यो। यदि सही ढङ्गको योग हाम्रो हुने हो भने धेरै विघ्न नै आउँदैन के। हामीलाई जो धेरै विघ्नहरू आउँछन् नि त हाम्रो योगको कमीले नै ती विघ्नहरू आएका हुन्छन्। तर योग सही ढङ्गले योग छ भने विघ्न पनि आउँदैनन्। नम्बर 2, मुखले केवल शिव शिव भन्नु छैन। मुखले केवल शिव शिव भन्ने होइन, मनले बाबा बाबा भन्ने होइन त। मन मना भव भनेछ नि, मुख मना भव भन्ने छ र? भन्ने छैन। मन मना भव। बाबाले दोस्रो पोइन्टमा भन्नुभयो धारणाको लागि मुखले केवल शिव शिव भन्नु छैन। मुखले केवल शिव शिव भन्ने होइन, बाबासँग सच्चा प्रेम राख्नुपर्छ। हैन, मुखले बाबा बाबा मात्रै भनेर नि भएन, शिव शिव भनेर मात्रै पनि भएन, भित्र दिलको के हुनु पर्यो, बाबासित सच्चा प्रेम राख्नुपर्छ। काँडाबाट फुल बनाउने सेवामा तत्पर रहनुपर्छ। तत्पर भनेको के हो?
एभ्री
एभर रेडी, जतिखेर नि तयार, हैन, जति बेला भन्यो त्यति बेला तयारलाई तत्पर भनियो, हैन। त बाबाले धारणाको लागि मुख्य सारमा बताउनु भयो, मायाको आक्रमणबाट बच्नको लागि जिन्न बनेर अल्फ र बेलाई याद गरिरहनुपर्छ। शिरमा जुन पापको बोझ छ त्यसलाई योगबलद्वारा उतार्नुपर्छ। अतीन्द्रिय सुखमा रहनुपर्छ। मुखले केवल शिव शिव भन्नु छैन, बाबासँग सच्चा प्रेम राख्नुपर्छ। काँडाबाट फुल बनाउने सेवामा तत्पर रहनुपर्छ। वरदान, निश्चिन्त स्थितिद्वारा यथार्थ निर्णय दिने निश्चय बुद्धि विजयी रतन भव। निश्चिन्त स्थितिद्वारा यथार्थ निर्णय दिने निश्चय बुद्धि विजयी रतन भव। विस्तारमा छ, सदा विजयी बन्ने सहज साधन हो एक बल एक भरोसा। सदा विजयी बन्ने सजिलो साधन हो एक बल एक भरोसा। एकमा भरोसा छ भने बल मिल्छ। निश्चयले सदा निश्चिन्त बनाउँछ। निश्चिन्त तब भइन्छ जब निश्चय हुन्छ। अनि निश्चिन्त छौँ भने नै त्यो निश्चिन्त बुद्धिमा नै यथार्थ टचिङ हुन्छ, यथार्थ निर्णय गर्ने शक्ति आउँछ। अब पहिले बुद्धिमा अनेक के हुन्छ कसो हुन्छ भनेर फेरि निश्चय नै छैन, अनेक गजङ मजङ छ भने त्यहाँ बाबाले टचिङै गराउनुहुन्न, त्यो बुद्धिले यथार्थ निर्णय गर्न सक्दैन। त्यही भएर निश्चय बुद्धि भएपछि निश्चिन्त भइयो, निश्चिन्त भएपछि त्यो निश्चिन्त बुद्धिले नै फेरि यथार्थ के गर्न सक्छ, निर्णय गर्न सक्छ भन्नुहुन्छ बाबा। जसको स्थिति निश्चिन्त छ ऊ हर कार्यमा सफल हुन्छ, किनकि निश्चिन्त रहनाले बुद्धिले निर्णय यथार्थ गर्छ। निश्चिन्त छौँ भने बुद्धिले निर्णय के गर्छ, यथार्थ गर्छ। त्यसैले यथार्थ निर्णयको आधार हो, यथार्थ निर्णयको आधार हो निश्चय बुद्धि निश्चिन्त,
निश्चय बुद्धि निश्चिन्त
हैन। निर्णय बुद्धिले यथार्थ किन गर्दैन? किनकि संशय छ, हैन। संशय भएपछि निश्चिन्तता हुँदैन।
विनष्ट।
निश्चिन्तता नभएपछि फेरि बुद्धिले निर्णय पनि सही ढङ्गले गर्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ जसरी सदा विजयी बन्ने सहज साधन हो एक बल एक भरोसा भने जस्तै यथार्थ निर्णयको आधार हो निश्चय बुद्धि निश्चिन्त। सोच्ने पनि आवश्यकता छैन, किनकि फलो फादर गर्नु छ, कदम कदममा कदममा कदम राख्नु छ, जुन श्रीमत मिल्छ त्यही अनुसार चल्नु छ, जुन श्रीमत मिल्छ त्यही अनुसार चल्नु छ। केवल श्रीमतको कदममा कदम राख्दै जाऊ, केवल श्रीमतको कदममा कदम राख्दै जाऊ, तब विजयी रतन बन्छौ, तब विजयी रतन बन्छौ। स्लोगन, मनमा सबैप्रति कल्याणको भावना राख्नु नै विश्व कल्याणकारी बन्नु हो। मनमा सबैप्रति कल्याणको भावना राख्नु नै विश्व कल्याणकारी बन्नु हो। अच्छा, यो छ थोरै मम्माको महावाक्य। यस संगमको समयमा हामीलाई जुन ईश्वरीय ज्ञान मिलेको छ, के फेरि यही ज्ञान सत्ययुगमा मिल्छ?
मिल्दैन।
मिल्दैन।
अब यस विषयमा सम्झाइन्छ, सतयुगमा त हामी स्वयं ज्ञान स्वरूप हुन्छौँ, देवताको प्रारब्ध भोगिरहन्छौँ, त्यहाँ ज्ञानको लेनदेन चल्दैन। ज्ञानको आवश्यकता हुन्छ अज्ञानीहरूलाई। सतयुगमा देवताहरू अज्ञानी त हुँदैनन् नि, त्यहाँ त ज्ञानको प्रारब्ध भोगेको हुन्छौँ, त्यहाँ अज्ञानी त हुँदैनन्। सतयुगमा त सबै ज्ञान स्वरूप हुन्छन्,
ज्ञानी मात्रै
ज्ञानको स्वरूप हुन्छन् के त्यहाँ। जो ज्ञान सुनियो नि त्यसको प्र्याक्टिकल जीवन कहाँ हुन्छ? त्यहाँ हुन्छ। त्यसकारणले बाबाले भन्नुहुन्छ त्यहाँ ज्ञानको कुनै आवश्यकता छैन, ज्ञान स्वरूप हुन्छन्, त्यहाँ कोही अज्ञानी हुँदै हुँदैन जसलाई ज्ञान दिन आवश्यकता होस्। यस समयमा हामीले सारा विराट ड्रामाको आदि मध्य अन्त्यलाई बुझेका छौँ। आदिमा हामी को थियौँ, कहाँबाट आयौँ र मध्यमा कर्म बन्धनमा फसेर कसरी गिर्यौँ। अन्त्यमा हामी कर्म बन्धनबाट अतीत भएर कर्मातीत देवता बन्नु छ। आदिमा हामी को थियौँ, कहाँबाट आयौँ, मध्यमा फेरि कर्म बन्धनमा आएर कहाँ कहाँ गिर्यौँ, फस्यौँ, हैन? फेरि यो कर्म बन्धनबाट अलग भएर, अतीत भएर, न्यारा भएर कर्मातीत देवता बन्नु छ। अहिले जुन पुरुषार्थ चलिरहेको छ यसबाट हामी भविष्य प्रारब्ध स्वरूप सतयुगी देवता बन्छौँ। यदि त्यहाँ हामी गिर्नेछौँ भन्ने थाहा भएमा खुसी गायब हुन्छ। हामी पनि गिर्ने हो, फेरि हामी कलियुगमा पुगिन्छ गिर्दै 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 भन्ने थाहा भयो भने के हुन्छ?
खुसी।
त्यो खुसी, त्यो वर्तमानमा जुन खुसी छ नि त्यो खुसीको अनुभूति नै हुँदैन, खुसी गायब हुन्छ। त्यसैले त्यहाँ गिर्ने ज्ञान हुँदैन, गिर्ने ज्ञान हुँदैन, त्यहाँ यो ख्यालै हुँदैन। यस ज्ञानद्वारा हामीलाई अहिले यो थाहा भएको छ हामी चढ्नु छ र सुखी जीवन बनाउनु छ। आधा कल्प आफ्नो प्रारब्ध भोगेर फेरि आफूले आफैलाई बिर्सेर मायाको वश भएर गिर्छौँ। आधा कल्प आफ्नो प्रारब्ध भोगेर फेरि आधा कल्पबाट आफूले आफैलाई बिर्सेर मायाको वश भएर हामी गिर्छौँ। यो चढ्नु र गिर्नु अनादिदेखि बनी बनाऊ खेल हो। यो सारा ज्ञान अहिले बुद्धिमा छ, यो ज्ञान सतयुगमा हुँदैन। अहिले छ ज्ञान। हामी त्रिकालदर्शी अहिले छौँ, त्रिनेत्री हामी अहिले छौँ, त्रिलोकीनाथ हामी अहिले छौँ। बाबाले ज्ञान दिनुभएको छ तिनै काल तिनै लोकको, सबै हामी अहिले छौँ। पास्टको पनि ज्ञान अहिले छ, फ्युचरको पनि ज्ञान अहिले छ। तर अब सतयुगमा न पास्टको ज्ञान हुन्छ न फ्युचरको ज्ञान हुन्छ, केवल वर्तमानमा बाँचिरहेका हुन्छन् देवी देवताहरू।
ज्ञान।
त्यस कारणले बाबाले भन्नुहुन्छ यो ज्ञान सतयुगमा हुँदैन। अच्छा, ओम शान्ति, ओम शान्ति।